छवटा मधेस केन्द्रित दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी स्थापना भएको 3 वर्ष बितिसकेको छ। पार्टी स्थापना भएको एक वर्षभित्र महाधिवेशन गर्ने भनेको राजपा नेपालले पटक पटक महाधिवेशनको मिति तय गर्दै सार्दै आइरहेको छ। पछिल्लो समय वैशाख 7, 8 र 9 गते गर्ने भनी महाधिवेशनको मिति तय भए पनि पर्याप्त तयारी नपुगेको भन्दै तोकिएको समयमा महाधिवेशन गर्न सकेन। अन्तत वैशाख 8 गतेदेखि 13 गतेसम्म बसेको पदाधिकारी बैठकले आगामी कार्तिक 28, 29 र 30 गते महाधिवेशनको मिति सार्ने निर्णय गर्यो। महाधिवेशन सम्पन्न गर्न अध्यक्षीय मण्डलका पूर्व संयोजक महन्त ठाकुरको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ।
वैशाख मसान्तसम्ममा चाहिँ हामी यो मेम्बरसिप सदस्यता अभियान जुन हामी चलाएका छौँ त्यो जिल्लामा पुग्नु पर्यो। त्यसपछि चाहिँ 5 दिनभित्र चाहिँ यहाँ पुग्नु पर्यो। हाम्रो जो छ त्यो पुगिसकेपछि उसलाई बैठकमा राखिसकेपछि हेरेपछि अनि हामी चाहिँ जिल्ला अधिवेशनको लागि सबभन्दा पहिला चाहिँ वार्ड अधिवेशनको सुरु गर्छौँ।
महाधिवेशनको मिति सार्न राजपाको बैठक पटक पटक बसेर पनि मिति सार्न सकेको थिएन। अन्तत वैशाख 13 गते बसेको बैठकले महाधिवेशन मिति सार्ने निर्णय गर्यो। पूर्व संयोजक महन्त ठाकुर, राजेन्द्र महतो लगायतकाहरू अघिल्लो मितिमै महाधिवेशन गर्ने अडानमा थिए भने महेन्द्र राय यादव, अनिल झा लगायतकाहरू सार्ने पक्षमा अडान राख्दै आए। अन्तत मिति सार्ने जित महेन्द्र राय यादव पक्षकै भयो।
पूर्ण महाधिवेशनै गर्ने सबैको सहमति भयो, किनकि अब महाधिवेशनमा जाँदा सबैको भनाइ के भयो भने कि अहिले हामीले चाहिँ पार्टी छवटा पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गरिसकेपछि अहिले एकता महाधिवेशनको रूपमा अगाडि बढ्दाखेरि अन्य विधिबाट तलबाट नगरेर जाँदाखेरि फेरि नियमित महाधिवेशन ढिला हुन्छ। त्यसकारण पूर्णै महाधिवेशनतर्फ जाउँ र तलदेखि नै वडादेखि सबै अधिवेशनहरू गर्दै गर्दै अनि महाधिवेशन गर्नुपर्छ र त्यसको निम्ति 6-7 महिना लाग्ने देखिएको हुनाले त्यसअनुसार नै अब नियमित र पूर्ण महाधिवेशन गर्ने नै बैठकले निर्णय गरेको छ।
छवटा मधेस केन्द्रित दल मिलेर बनेको राजपामा अहिले 131 पदाधिकारी र 711 केन्द्रीय समिति सदस्य रहेका छन्। अब हुने महाधिवेशनले विधान संशोधन गर्दै 150 सदस्यीय केन्द्रीय कार्य समिति बनाउने तयारीमा राजपा देखिन्छ। त्यसका लागि राजपाले अहिले महाधिवेशन मूल आयोजक समिति, विधान मस्यौदा समिति र महाधिवेशन तयारी समिति गठन गरेको छ। तल्लो तहका सबै निर्वाचन गरी कार्तिकमा नेतृत्व चयनका लागि महाधिवेशन गर्ने सहमतिमा कार्तिकमा महाधिवेशन गर्ने अध्यक्ष मण्डलमा सहमति भएको हो। तथापि अझै तल्लो तहमा उम्मेद्वारी छनौट लगायतका विषयमा सहमति हुन नसके कार्तिकमा तोकिएको समयमा पनि महाधिवेशन हुन्छ कि हुँदैन भन्नेमा भने अन्यल अझै कायमै देखिन्छ।